नेपालको संस्कृत विश्वविद्यालय नभएर तालाबन्दीको विश्वविद्यालय भइरहेको छ। आदरणीय दर्शकवृन्द, जुन देखिरहनु भएको छ यो बारम्बार एकपटक मात्र होइन, एक वर्षमा लगभग वर्षभरि नै ताला लगाएर बितिरहेको छ। र यहाँका कर्मचारीहरू जुन सेवा सुविधा पाएर पनि सेवा सुविधा नपाए चाहिँ घाम तापेर बसिरहेका छन्। यो दयनीय स्थिति रहेको छ यहाँको। यो दयनीय स्थितिलाई जुन उजागर गर्न जुन यहाँको स्थानीय प्रशासन, स्थानीय निकाय, स्थानीय अहिले जुन जनप्रतिनिधिले चासो दिनुपर्ने थियो, यो चासो नभएर यिनी घाम ताप्ने कर्मचारीको रूपमा आइरहेका छन्। आउनुहोस्, आज हामी विश्वविद्यालयको पर्दाफास गर्दैछौँ। न्युज 5 टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई, हाम्रो युट्युब च्यानल हेरेर बस्नुभएका दर्शकलाई हामी स्वागत गर्न चाहन्छौँ। आज हामी नेपाल संस्कृत विश्वविद्यालयमा जुन तालाबन्दी भइरहेको छ यसको बारेमा आज विस्तृत जानकारी लिने र संस्कृत विश्वविद्यालयका भिसीसँग पनि आज हामीले यस कार्यक्रममा कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। उहाँ भेट भएसम्म आज हामीले यस कार्यक्रममा जुन हजुरलाई देखाइरहेका छौँ यो कार्यक्रममा भिसीसँग पनि कुराकानी रहने गर्दछ। जुन नेपाल नमस्कार, न्युज 5 टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु। आज हामी समसामयिक विषयवस्तुमा नेपाल संस्कृत विश्वविद्यालयमा घटेका घटनाको समसामयिक विषयवस्तुमा आज हामी कुरा गर्न गइरहेका छौँ। यहाँका कुलपति हुनुहुन्छ, हजुरको परिचय पाउन।
कुलप्रसाद काेइराला, उपकुलपती प्राध्यापक डाक्टर कुलप्रसाद काेइराला।
अनि गुरु, यहाँ जुन तालाबन्दी, हामी अहिले तालाबन्दीको चरम लापरवाही रहेछ, यो तालाबन्दीको बारेमा केही विस्तृत जानकारी दिनुहोस् न हामीलाई।
अब यो तालाबन्दी चाहिँ के भइरहेछ भनेर भन्दाखेरि तालाबन्दीको संस्कार निकै पुरानो रहेछ नेपाल संस्कृत विश्वविद्यालयमा।
हजुर।
म आउँदाखेरि 10वटा तालचा लागेको थिएँ विश्वविद्यालयमा। ती 10वटा तालचा खोल्न मलाई करिब 5 महिना लाग्यो। त्यस पछाडि ठिकै थियो, तालाबन्दी गर्न नगर्नु नगराउनु भन्ने उच्च अदालतको आदेश त्यहाँ त्यसरी राखेको छ। त्यसलाई चाहिँ के भन्दाखेरि त्यो चाहिँ अब के अर्थ लगाइयो यहाँ भने म आउँदाखेरि शिक्षक, कर्मचारी, विद्यार्थी, गाउँले सबैले तालचा लगाएका थिए। एउटा समिति गठन गरेर ती सबैसँग कुराकानी गरेर 5 महिनापछि तालचा खोलेको हो। अब त्यस पछाडि यहाँका विश्वविद्यालयको शुभ चिताउने यो क्षेत्र विकास समिति, सायद चन्द्रबहादुर ओली त्यस क्षेत्र विकास समिति, बेलझुन्डी क्षेत्र विकास समितिको अध्यक्ष हुनुहुन्छ। उहाँको सक्रियतामा, उहाँ र उहाँको टिमको सक्रियतामा उच्च अदालतमा एउटा मुद्दा पर्यो। 700-800 यहाँका सरकार उपभोक्ताहरूको सही गराएर उच्च अदालतमा गरेपछि उच्च अदालतले विश्वविद्यालयमा तालाबन्दी जस्ता क्रियाकलापहरू नगर्नु नगराउनु भनेर आदेश दियो। त्यो आदेशको मूल निर्णय कपी मैले त्यहाँ फोटोकपी गरेर राखिदिएको छु है। तर अब के भनेर भन्दाखेरि आफ्नो आफ्नो तुजुक देखाउनका लागि अब विद्यार्थी सङ्गठनहरूले आएर तालचा लगाए।
अनि यो तालाबन्दीमा त जुन अहिले व्याप्त भएको छ, यो विश्वविद्यालयमा तालाबन्दी चरम रूपमा भइरहेको छ, यसमा हजुरको यहाँको त प्रमुख मान्छे, यसमा हजुरले पहल लगाउनु पर्छ कि पर्दैन?
मैले पहल गर्नुपर्छ, मैले पहल गरी पनि राखेको छु, गराइ पनि राखेको छु।
अनि यत्रो लामो समय भइसक्यो।